हाई हेलो नमस्कार सबै तपाईहरुलाई आज यस मेरो च्यानलमा म चाहिँ अहिले तपाईहरुलाई विराटनगर लाइन खनार साइडबाट म तपाईहरुलाई इटहरी चोकतिरको ल्याउने बाटो यो हाइवेमा छु भने अगाडि साइड तपाईले देख्न सक्नुभयो यो चाहिँ अल ड्राइभिङ सेन्टर हो। यहाँबाट जस्ट अपोजिट साइडमा म तपाईलाई लाँदैछु आज। यो गेटबाट छिर्नुपर्ने हुन्छ। यो गेटबाट चाहिँ हाइवेबाट एकदम नजिकै लोकेसनबाट म तपाईलाई आज 8 धुरमा बन्दै गरेको एक तले घर देखाउन गइरहेको छु। भने यो चाहिँ इटहरी उपमहानगरपालिका वार्ड नम्बर 8 गैसारको पुष्पलाल चोक आसपासमा छ। भने यो चाहिँ एकदम नजिक आउने बाटो हो भने इटहरी चोकबाट आउने त्यहाँ झर्ने बाटो चाहिँ गैसारतिर जाने बाटो चाहिँ अर्कै बाटो छ। म देखाउँदै लानेछु। भने यो अगाडिको देख्नुभयो यो चाहिँ ठाडो बाटो चाहिँ इटहरी चोकबाट आउनु यहाँ नजिक पर्छ भने हाइवेबाट चाहिँ मैले लिएको बाटो नजिक पर्छ। म तपाईँहरूलाई यहाँबाट पुष्पलाल चोकतिर यो सिधा अगाडि पुष्पलाल चोकतिर लानेछु। र आज तपाईँलाई उत्तर मोडा भएको 8 धुर माटोमा उत्तर मोडा भएको घर बन्दै गरेको घर देखाउन गइरहेको छु। भने तपाईँले मन परेको खण्डमा बजेटले पुगेको खण्डमा तपाईँ लिन सक्नुहुनेछ। र यो चाहिँ पुष्पलाल चोक हो, इटहरी गैसारको पुष्पलाल चोक। यहाँ पुष्पलालको अगाडि शालिग मूर्ति देख्नुभयो। तपाईँहरू आफै पनि आउन सक्नुहुनेछ भने यहाँबाट मैले तपाईँलाई सिधै देब्रे साइडबाट यो रिङ रोडको बाटो लगेँ। अनि यो बाटोहरू यस्तो छ यहाँनिर। यहाँबाट थोरै मात्रै तल पर्छ। मलाई चाहिँ अब राम्रै लागेको छ ठाउँ अनुसार, यहाँको लोकेसन अनुसार अब बजेट पनि ठिकैको लागेको छ। तपाईँहरूलाई कस्तो लाग्छ म घरसम्म लगेर तपाईँहरूलाई सबै देखाउने छु, त्यहाँको बाहिरको लोकेसनहरू सबै कुरा देखाउने छु। रहनुहोस् मेरो साथमा। इच्छा भएको खण्डमा तपाईँले मन परेको खण्डमा लिन सक्नुहुनेछ। यहाँबाट यो बाटो रिङ रोडको बाटो छोडेर मैले तपाईँलाई यो बाटो प्लटिङको बाटोभित्र लगेँ। यो प्लटिङको बाटो चाहिँ 16 फुटे बाटो छ। यो चाहिँ पुरानो प्लटिङ भएको हुनाले भने यो घरको अगाडिबाट हेर्दाखेरि उत्तर मोडाबाट उत्तर साइडबाट हेर्दाखेरि त्यस्तो छ भने यहाँ आउने बाटो चाहिँ यही हो। यो चाहिँ बाटो 16 फुटे बाटो छ। तार पोलहरू सबै देखिसक्नुभयो। यहाँ चाहिँ बिजुलीको तार पोलहरू र यता पनि सबै प्लटिङ कर्नलमा प्लटिङको बाटोहरू पर्छ भने यो घर चाहिँ कर्नलमा पर्दैन, एकदमै उत्तर मोडा भएको घर छ। अनि यहाँ यो देख्न सक्नुभयो तपाईँले। यो चाहिँ मैले अहिले पूर्वबाट पश्चिम दक्षिणतिर हेर्दाखेरि चाहिँ यस्तो छ भने यो प्लटिङको बाटो चाहिँ सिधै परसम्म गएर अन्त बस्तीतिर पनि जोडेर गएको छ भने पूर्वबाट पश्चिमतिर हेर्दाखेरि घर यस्तो छ। भने यो माथि स्कुलहरू देख्नुभयो, यो चाहिँ सुषमा एकाडेमी स्कुल हो इटहरीको गैसारको। भने यो पश्चिमबाट पूर्वतिर हेर्दाखेरि चाहिँ यस्तो छ र यो अगाडि प्रशस्तै ठाउँ छोडिएर बनाइएको छ र पछि यो तल थप्ने हिसाबको अथवा अगाडि पछाडि जोड्ने हिसाबले चाहिँ घर बनाइएको छ। भने यहाँ चाहिँ अहिले बर्खामास छ, तपाईँले देख्नुभयो भर्खर भर्खर यहाँ रोपाइँ गरेको छ, असार 15 सकिएको छ। भने यो स्कुलहरू एकदमै नजिकै छ। तर यहाँ चाहिँ यो आउने बाटोमा चाहिँ अब ड्रेनहरू गार्बेलहरू बनिसकेको छैन। यहाँ चाहिँ जुन प्लटिङको मात्रै बनाइएको छ र चाहिँ बाटो हिलो हिलो छ, जस्तो छ तपाईँले देख्नुहुँदैछ यो त्यस्तै नै छ। भने यता चाहिँ इटहरी गैसारको बिजुली अफिस चाहिँ यतातिर पर्छ। भने अलिक तल जाने हो भने चाहिँ हामी इटहरीको सबैभन्दा सस्तो जग्गा आर्मी प्लटिङ भन्छ, कतिले थाहा छ। यहाँ आर्मी प्लटिङ आसपासतिर निकै पर बिजुली अफिसको तल चाहिँ पर्छ भने यो लोकेसनमा चाहिँ निकै राम्रो लोकेसन र अनि निकै अहिलेको अवस्थामा चाहिँ निकै जग्गाहरू पनि किनबेच भएको ठाउँ हो र बस्तीहरू पनि एकदम बढ्दै गएको छ भने घरभित्र हेर्दाखेरि चाहिँ यस्तो छ। यो चाहिँ पूर्व साइड भयो भने घरहरू यो माथिको प्लास्टिक यो ढलान गर्दाको प्लास्टिक पनि उकाइएको छैन, यो फिनिसिङ गर्नु बाँकी छ र घर यत्तिकै बेच्ने हो, तपाईँलाई फिनिसिङ गरेर दिने होइन। यो भने कोठा जम्मा जम्मी 3 कोठा बराबरको घर छ भने यो चाहिँ पूर्व साइडको ढोका भएको कोठा हो भने तर एउटा चाहिँ हल जस्तो लगभग ढोका एउटा मात्रै राखेको छ। यो कोठा चाहिँ हल जस्तै छ वारपारै भने यता चाहिँ टोयलेट बाथरुमको भाग छ भने यो पछाडि पनि 7 फुटको स्पेस छोडिएको छ। तपाईँले किनेर पछि ढलान गरेर भर्याङ चाहिँ माथि जाने भर्याङ चाहिँ पछाडिबाट राख्न सक्नुहुनेछ अथवा अगाडिबाट राख्नुभयो भने एकदमै प्रशस्त स्पेस छ भने यो चाहिँ पछाडिको भागहरू हो र 7 फुटको स्पेस छोडिएको छ भने यो भित्र माथि सिलिङहरू पनि प्लास्टर गर्नु बाँकी छ भने भित्र चाहिँ प्लास्टर भइसकेको छ भने भित्रबाट बाहिरतिर हेर्दाखेरि यस्तो छ। यहाँनिर तपाईँले सिधै हेर्ने हो भने चाहिँ यहाँ एकदम ठुलो पार्किङ छ, सानो पारीको लागि एकदमै उपयुक्त ठाउँ छ। अनि यहाँ चाहिँ यो अगाडि चाहिँ प्रशस्त ठाउँहरू छ, यो करेसा बारीको लागि प्रयोग गर्न सक्नुहुनेछ, पार्किङको लागि प्रयोग सक्नुहुनेछ भने यो चाहिँ पुरा ठेगाना भन्दा चाहिँ इटहरी उपमहानगरपालिका वार्ड नम्बर 8 गैसारमा पर्छ भने यो जग्गाको दाम चाहिँ जम्मा जम्मी घर जग्गाको दाम चाहिँ 28 लाख राखिएको छ र यो ठाउँमा जग्गाको दाम चाहिँ तपाईँ आफै पनि बुझ्न सक्नुहुनेछ र 2,50,000ले किनबेच भइसकेको छ।
र यो चाहिँ कर्नलको जग्गा होइन, एकदम कर्नलमा पर्दैन र राम्रो दाममा चाहिँ जाने जग्गा हो।